हेलो एभ्रिवान, आजको भिडियोमा हामी सेनिटरी इन्जिनियरिङको युनिट 4 डिस्पोजल अफ वेस्ट वाटरबाट चाहिँ one of the most important numerical solve गर्न गइरहेका छौँ। यो चाहिँ नेक्स्ट टाइपको न्युमेरिकल छ हाम्रो। यो चाहिँ डिग्री अफ ट्रिटमेन्टको न्युमेरिकल छ है त। यहाँभन्दा अगाडि पनि हामीले एउटा न्युमेरिकल गरेको थियौँ। लगभग 3वटा जति न्युमेरिकल हामीले सोल्भ गरिसक्यौँ यो टपिक्सबाट होइन, यो डिस्पोजल अफ वेस्ट वाटरबाट। यहाँबाट चाहिँ एउटा न्युमेरिकल चाहिँ जहिले पनि सोध्छ। एउटा चाहिँ तपाईँको डिग्री अफ ट्रिटमेन्टवाला न्युमेरिकल भयो एउटा टाइपको चाहिँ, अर्को चाहिँ तपाईँको डिग्री अफ ट्रिटमेन्टवाला होइन कि अब डाइरेक्ट तपाईँले सिवेजलाई रिभरमा डाइरेक्ट मिक्स गर्न मिल्ने टाइपको एउटा न्युमेरिकल सोध्छ है, जुन चाहिँ यहाँभन्दा अगाडि गरिसकेको छौँ। र आजको न्युमेरिकल चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यो चाहिँ डिग्री अफ ट्रिटमेन्टको न्युमेरिकल छ। यसमा चाहिँ कस्तो सोध्छ भन्दाखेरिमा सिवेजलाई चाहिँ तपाईँले रिभरमा डिस्पोज गर्नुपर्नेछ अथवा डिस्चार्ज गर्नुपर्नेछ अथवा मिसाउनु पर्नेछ भने त्यो मिसाउनुभन्दा पहिला त्यो सिवेजलाई चाहिँ सर्टेन पर्सेन्टेज ट्रिटमेन्ट गरेर मात्र मिसाउनु पर्नेछ। भनेपछि कति ट्रिटमेन्ट गर्नुपर्नेछ, कति पर्सेन्ट ट्रिटमेन्ट गर्नुपर्नेछ, यो टाइपको न्युमेरिकल चाहिँ आज हामी सोल्भ गर्दैछौँ है त। ल, यो चाहिँ 2022 को फलमा 8 मार्क्समा सोधिसकेको न्युमेरिकल छ है। यो चाहिँ न्युमा पनि सोध्न सक्छ यस्तो टाइपको क्वेसन है त। यो चाहिँ हाम्रो सेकेन्ड लास्ट क्वेसन हो। यस पछाडि फेरि अलिकति अर्को थोरै फरक टाइपको न्युमेरिकल छ, हामी त्यो पनि सोल्भ गर्छौँ। त्यसपछि यो टपिकबाट आउने सबै प्रब्लमहरू तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है त। र पहिला क्वेसन पढौँ, त्यसपछि के के गर्ने भन्ने कुरा म स्टेप वाइज भन्दै जान्छु है। A city discharges 1500 liter per second of sewage, यो डिस्चार्ज दियो है, सिवेजको डिस्चार्ज दियो इन्टु अ स्ट्रिम। यो सिवेजको डिस्चार्जलाई चाहिँ अब स्ट्रिममा मिसाउँदैछ क्या। Minimum rate of flow sewage हाम्रो स्ट्रिमको दियो 5000 liter per second discharge दियो। The temperature of the both being, दुइटैको temperature चाहिँ 20 डिग्री सेल्सियस रहेछ। The 5 day BOD at 20 degree Celsius of sewage, सिवेजको BOD दियो है 180 milligram per liter, and that of river, रिभरको BOD दियो 2 milligram per liter. The DO of content of the sewage is 0, and the सिवेजको DO चाहिँ 0 छ, and that of river of water 90% of saturation DO भनेको यसको म्याक्सिमम DO कति हुन्छ त्यसको चाहिँ 90% चाहिँ त्यसमा DO content छ भनेको छ है। यो स्याचुरेसन भ्यालु चाहिँ दिएको छ है। If the minimum DO to be maintain in the river water is यति हो, यो चाहिँ ध्यान दिनु पऱ्यो क्या। जब हामी सिवेजलाई रिभरमा मिक्स गर्छौँ त्यसपछि त त्यसको DO घट्छ नि त, रिभरको DO घटे पनि त्यसको चाहिँ 4.5 मिलिग्राम पर लिटरभन्दा कम चाहिँ त्यसको DO हुनु भएन क्या है त। हामी फिगरबाट मजाले बुझ्छौँ यो। Find the degree of sewage treatment भनेपछि योभन्दा कम हुन भएन भनेपछि त तपाईँले डाइरेक्ट सिवेजलाई अब रिभरमा डिस्पोज गर्न पाउनु भएन है, केही न केही ट्रिट गर्नु पऱ्यो क्या, ट्रिटमेन्ट गर्नु पऱ्यो। यही हो find out degree of sewage treatment भनेको। त्यसपछि एजुम डिअक्सिजनेसन कोफिसियन्ट चाहिन्छ हामीलाई, त्यही भएर दियो रिअक्सिजनेसन कोफिसियन्ट है, यो के, यो चाहिँ हाम्रो आर भयो। And saturation DO at 20 degree Celsius, यति हेर्नु त अघि हाम्रो रिभरको DO 90% of saturation DO भनेको थियो नि त, अब स्याचुरेसन DO दिएपछि त यसको 90% त निकाल्न सकिहाल्छौँ नि है। अब यसको अल्टिमेटली गर्ने के हो बुझौँ होइन, त्यसपछि हामी अगाडि बढौँला। के निकाल भन्यो भने पर्मिसिबल, पहिला बिओडी निकाल्नु पर्यो। पर्मिसिबल बिओडी अफ सिवेज भनेको के हो भने यो रिभर हो, यो रिभरमा हामी के गर्दैछौँ भन्दाखेरिमा सिवेजलाई मिसाउँदैछौँ है। यो सिवेज हो, यो चाहिँ के हो त रिभर हो। अब यो सिवेजको बिओडी एउटा छ, हामीलाई क्वेसनले दिएको छ 180 मिलिग्राम पर लिटर भनेर। अब यसलाई तपाईँले डाइरेक्ट यसमा मिसाउनु भयो भने यसमा भएको जुन DO छ यसको डिओको लेभल त घट्छ है। कसरी घट्छ यहाँ फिगर छ, ठिक छ, यतैबाट हेरौँ। यो अल्टिमेट बिओडी अथवा अल्टिमेट बिओडी होइन, DO स्याट कुनै पनि गिभन टेम्परेचरमा रिभरको स्याचुरेसन DO यो लेभलमा हुन्छ, योभन्दा बढी गिभन टेम्परेचरमा हुँदैन। भनेपछि अब यसमा हामीले के गर्दैछौँ भन्दाखेरिमा सिवेज मिसाउँदैछौँ। सिवेज मिसाउने बित्तिकै यो त DO हो नि त, DO content हो यो, यो भनेको टाइम हो, टाइम अफ फ्लो हो होइन, DO content यति थियो। अब सिवेज मिसाउने बित्तिकै त यो सट्ट घट्यो, घटेपछि यता पुग्यो भनेपछि अब बिस्तारै घट्दै घट्दै जान्छ। त्यसको अर्ग्यानिक म्याटरलाई डिकम्पोज गर्नको लागि त यसरी घट्दै जान्छ र रिएरेसन पनि हुन्छ होइन।
यसरी रिएरेसन हुँदै जान्छ। भनेपछि अब रिएरेसन पनि भइरहेछ, अक्सिजन घटी पनि राखेको छ। अब यो दुइटैको कम्बाइन्ड भनेको एउटा यस्तो फिगर बन्छ, यसलाई हामी अक्सिजन स्याग कर्भ भन्छौँ। हो, यो पोइन्टमा हेर्नु त सबैभन्दा कम अक्सिजन मेजर गर्ने भनेको त यहाँबाट हो नि त। यहाँबाट डिफिसिट मेजर गर्छ कति कम छ, यहाँबाट एक्चुअल कति छ मेजर गर्छ। अब यो रिभरमा भएको अक्सिजनको लेभललाई मेजर गर्ने भनेको, रिप्रेजेन्ट गर्ने कर्भ भनेको यो अक्सिजन स्याग कर्भ हो। यो अक्सिजन स्याग कर्भमा सबैभन्दा कम अक्सिजन कहाँनिर छ हेर्नुहोस् त, यो पोइन्ट हो नि त। यो पोइन्टभन्दा अरू जुनसुकै पोइन्टमा हेर्नुहोस्, यहाँबाट मेजर गर्दाखेरि त्योभन्दा ठुलो भ्यालु आउँछ। भनेपछि डिओ यो पोइन्टभन्दा अरू पोइन्टमा त धेरै छ। यो पोइन्टमा हामीले मेन्टेन गर्न सक्यौँ भने अरू पोइन्टमा आफै मेन्टेन हुन्छ। अब यहाँनिरको क्वेसनले के भनेको भने DO to be maintain in the river water is यति यति चाहिँ हुनै पऱ्यो क्या, जति बेला पनि रिभरको डिओ यति हुनै पऱ्यो। अब हेर्नुहोस् त, यो पोइन्टमा यदि 4.5 मैले राख्ने हो भने अथवा मेन्टेन गर्ने हो भने अरू पोइन्टमा त 4.5 भन्दा त अभियसली बढी हुन्छ नि त। योभन्दा कम पो हुन पाएन त, योभन्दा बढी त हुन पायो। भनेपछि यो पोइन्टमा हामी मेन्टेन गर्छौँ। यो पोइन्टमा मेन्टेन गर्नको लागि यो भ्यालु निकाल्छौँ हामी डिसी। डिसी भनेको के हो त? क्रिटिकल डिओ डिफिसिट। यो भ्यालु हामी क्यालकुलेट गर्छौँ। यसको लागि एउटा फर्मुला छ है। अब हामीले निकाल्नुपर्ने के रहेछ भन्दाखेरिमा पर्मिसिबल बिओडी अफ सिवेज भनेको बिओडी पर्मिसिबल सिवेज यसरी निकाल्छौँ। यो निकाल्ने फर्मुला के हुन्छ? बिओडी दुईवटा फरक फरक बिओडी भएकोलाई हामी मिक्स गर्दैछौँ भने फर्मुला के हुन्छ? बिओडी मिक्सको formula BOD of sewage into weightage average गर्छौँ नि त, BOD of sewage into discharge of sewage plus अब रिभरमा मिक्स गर्दैछौँ BOD of river into discharge of river divide by BOD निकाल्दैछौँ भने डिस्चार्जको युनिट हटाउनु पऱ्यो नि त, त्यो भएर क्युएस प्लस क्युआर। अब हो यहाँनिर निकाल्नुपर्ने यो भ्यालु निकाल्नु पऱ्यो कि बिओडी अफ सिवेज। यदि डिग्री अफ ट्रिटमेन्ट गर्नु पर्दैन थियो, त्यसलाई ट्रिटमेन्ट नगरेर डाइरेक्ट मिसाउन पायौँ भने त डाइरेक्ट यो फर्मुला युज गर्थ्यौँ। अब यहाँनिर चाहिँ के हो, यो निकाल्नु पऱ्यो। यो भनेको के हो? बिओडी अफ सिवेज, तर पर्मिसिबल निकाल्नु पऱ्यो है, पर्मिसिबल निकाल्नु पऱ्यो नि त। मिसाउँदाखेरि त त्यो ट्रिटमेन्ट गरेरै मिसाउनु छ, ट्रिटमेन्ट गर्दाखेरि पर्मिसिबल भ्यालु मिसाउनु पऱ्यो यो। अनि यो पर्मिसिबल मिसाउँदै गर्दाखेरि बिओडी मिक्स यो पोइन्टमा मिक्स गरे हो नि त होइन, यो पोइन्टमा मिक्स गर्दाखेरि बिओडी पनि पर्मिसिबल चाहियो होइन त। अब सबै भ्यालु पर्मिसिबल युज गर्ने हो क्या है त। ल बिओडी पर्मिसिबल आयो। अब बिओडी पर्मिसिबल कसरी निकाल्ने? बिओडीको फर्मुला थाहा छ फेरि हामीलाई अर्को। बिओडी मिक्सको फर्मुला के हो भन्दाखेरिमा एल not 1 minus 10को पावरमा माइनस केटी, यो फर्मुला त थाहा छ नि त होइन र। बिओडी मिक्स पर्मिसिबल नै हो यो पनि निकाल्ने। यो निकाल्दाखेरि एल not चाहियो। अरू बेला के गर्छौँ भने हामी बिओडी मिक्स यसरी निकाल्थ्यौँ, डाइरेक्ट भ्यालु यहाँ राख्थ्यौँ, एल नटको भ्यालु निकाल्थ्यौँ। अब एल नटको भ्यालु चाहिँ हामी एउटा फर्मुला युज गरेर निकाल्छौँ क्या, यो भ्यालु है। ल हेर्नुहोस् त, यसको लागि म एउटा फर्मुला देखाउँछु, त्यसपछि न्युमेरिक गर्न चाहिँ सजिलो भइहाल्छ, सुइँ अगाडि बढ्छ। हो त्यो एल not निकाल्ने फर्मुला एउटा यो छ क्या, यो फर्मुला चाहिँ याद गर्नै पर्ने हुन्छ। बिओडी मेन्टेनको क्वेसन आउने बित्तिकै यो फर्मुला याद हुनै पर्ने हुन्छ है। ल यो फर्मुलाबाट सबै कुराहरू हुन्छ होइन। यसमा अब डिओ डिफिसिट हामी इनिसियल डिओ डिफिसिट निकालिसकेको हुन्छौँ, डिसी निकालिसकेको हुन्छौँ, एल not आउँछ यहाँबाट। हेर्नुहोस् त, एल not भन्ने यहाँबाट आउँछ। एल not आइसकेपछि बिओडी मिक्स निकाल्छौँ, बिओडी मिक्स आइसकेपछि मैले भनिसकेँ के गर्ने भन्ने कुरा है त। हाम्रो आन्सर के रहेछ त? यो भ्यालु निकाल्ने रहेछ, बिओडी पर्मिसिबल। अब बिओडी पर्मिसिबल निकालिसकेपछि यसको इनिसियल बिओडी त थाहा छ नि त, 180 भनेर दिएको छ नि त, सिवेजको आफ्नो बिओडी यति थियो। अब पर्मिसिबल यति मात्र हामीले हाल्नु पऱ्यो। जस्तै मानौ 150 आयो, मानौ यो बिओडी पर्मिसिबलको, बिओडी एस पर्मिसिबलको बिचको बिओडी कहाँ गयो त? बिचको बिओडी त हरायो नि त। हो त्यो बिओडी भनेको त्यही बिओडी त ट्रिटमेन्ट गरेर हटाएको हो नि त हामीले, भनेपछि त्यति ट्रिटमेन्ट गऱ्यौँ, डिभाइड ओरिजिनल 180 इन्टु 100 गर्ने बित्तिकै डिग्री अफ ट्रिटमेन्ट आएन त है। ल यति हो कि गर्ने चाहिँ। तर अब न्युमेरिकलमा फर्मुला सर्मुला यताउति राख्दा गिभन that गर्दाखेरि चाहिँ अलिकति लेङ्थी हुन्छ, त्यति मात्र है। ल हेर्नु, अब दिएको कुरा के के हो? सिवेजको डिस्चार्ज दियो, स्टिम दियो होइन, 5 डे बिओडी, यो दिएको कुराहरू लेख्न सकिहाल्नुहुन्छ होइन। ल त्यसपछि अब डिओ अफ रिभर चाहिँ 90% अफ डिओ स्याट भनेको छ, डिओ स्याटको भ्यालु पनि दिएको छ, यसको 90% 0.9 इन्टु यो गर्दाखेरि आइहाल्यो। त्यसपछि minimum DO to be maintain, यहाँ फिगर देखाएको छ मैले, minimum DO to be maintain कति हुनु पऱ्यो? सबभन्दा कम क्रिटिकल पोइन्टमा हो नि त, सबैभन्दा कम यो पोइन्टमा मेन्टेन गर्न सक्यो भने अरू पोइन्टमा मेन्टेन हुन्छ है। यो पोइन्टमा यति मेन्टेन हुनु पऱ्यो। डिअक्सिजनेसन कन्सट्यान्ट, रिअक्सिजनेसन कन्सट्यान्ट कोफिसियन्ट, यो भ्यालु सबै दिएकै छ, राख्नु होला। त्यसपछि अब यहाँनिर मेन्टेन गर्न सक्यो भने सबैमा मेन्टेन हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। यो भ्यालु निकाल्न सक्छौँ नि त, अब डिसी निकाल्न सक्दैन त हामी। अन्त डिसी भनेको के भयो?
टोटल डिओ स्याट थाहा छ नि त फेरि हामीलाई, डिओ स्याट भनेको त यो हो नि त। यो टोटल डिओ स्याटबाट यति भ्यालु घटाउनु त डिसी आउँछ नि। यो डिसी चाहिन्छ क्या हामीलाई यो फर्मुला, जुन मैले फर्मुला देखाएको थिएँ, यो फर्मुला डिसी चाहियो नि त, त्यो डिसी निकाल्न सकिहाल्छौँ है। अरू के के चाहियो यो फर्मुलामा हेर्नुहोस् त। एफएस भनेको are by के हो, यो आरको भ्यालु पनि दिएको छ, के को भ्यालु पनि दिएको छ, प्रब्लम भएन। एल not निकाल्नै पर्नेछ। डिओ भनेको initial DO deficit, initial DO deficit भनेको के हो फेरि? ओ यो हो नि त। यो भ्यालु तपाईँले सिवेज मिसाउने बित्तिकै त डिओ घट्छ, त्यो कति घट्यो यहाँदेखि यहाँसम्म टोटल थाहा छ, यति निकाल्नु पऱ्यो। यति भनेको के हो? मिसाएको हो नि त। मिसाएको भनेपछि दुइटैको कम्बाइन्ड निकाल्नु पऱ्यो, डिओ मिक्स निकाल्नु पऱ्यो। डिओ मिक्स निकाल्दाखेरि वेटेज एभरेज गर्नु पऱ्यो है। ल, डिओ मिक्स गर्दाखेरि सिवेजको डिओ एउटा, त्यसको डिस्चार्ज प्लस रिभरको डिस्चार्ज, रिभरको डिओ डिभाइड बाई डिस्चार्जले डिभाइड गर्नु पऱ्यो दुइटैको सम। र क्यालकुलेट गर्दाखेरि दुइटैको डिओ मिक्स आयो, मिक्स गर्दाखेरिको है यति भयो। अब initial DO deficit, initial DO deficit भनेको त्यही पोइन्ट यो भ्यालु कति हुने भयो त भन्दाखेरिमा टोटलबाट डिओ मिक्स घटाउनु पऱ्यो, डिओ आइहाल्यो है। यो डिओ यहाँ चाहिन्छ। पर्मिसिबल क्रिटिकल डिओ डिफिसिट भनेको यो भ्यालु निकाल्ने हो। यो कसरी निकाल्ने? टोटल थाहा छ, यति पनि थाहा छ, यही मेन्टेन गर्ने हो नि त यो पोइन्टमा। अरू पोइन्टमा मेन्टेन हुन्छ, अरू पोइन्टमा हेर्नुभयो भने योभन्दा बढी नै हुन्छ है। ल, राख्नुभयो भने डिसी पनि आइहाल्यो। Permissible first stage ultimate BOD can be calculated as, यो फर्मुला तपाईँले राख्नुपर्ने, यो फर्मुला याद गर्नै पऱ्यो है, यसको अरू कुनै पनि उपाय छैन, फर्मुला याद गर्नु पऱ्यो। यो फर्मुला चाहिने भनेको एफएस हो। एफएस भनेको are by के हो, आरको भ्यालु थाहा छ, के को भ्यालु थाहा छ, राख्नुहोस्, आइहाल्यो एफएस। सबै भ्यालु राख्नुभयो भने यहाँबाट तपाईँको क्युबिक इक्वेसन बन्न जान्छ होइन, किन यहाँ स्क्वायर हुन्छ, यहाँ वान हुन्छ, अनि मल्टिप्लाई गर्दाखेरि आइहाल्छ है। अब यसलाई क्यालकुलेट गर्दाखेरि तपाईँको भ्यालु 20.686 milligram per litre आयो है। यो एल नटको भ्यालु आयो। अब एल नटको बिओडी मिक्स पर्मिसिबल पनि चाहियो नि त। मिक्स गर्दाखेरि, मिक्स गरिसकेपछि पर्मिसिबल त्यसको बिओडी कति हुनु पऱ्यो मिक्स गरिसकेपछि भने बिओडी मिक्सको फर्मुला एल not 1 minus 10को पावरमा माइनस केटी हो होइन, माइनस केटी, केटी यो टीलाई डाइरेक्ट अगाडि टाइम 5 डे हो, त्यही भएर यहाँ 5 लेखिएछ, ठिक छ, केटी हो है। अब एल not निकालिसक्यौँ, के दिएको छ? टी भनेको 5 डे बिओडी हो, त्यही भएर 5 राख्नुहोस् है, नेगेटिभ फर्मुलामा छ। बिओडी मिक्स पर्मिसिबल आयो है, पर्मिसिबल यति चाहिँ हुनु पऱ्यो क्या, मिक्स गरिसकेपछि चाहिँ बिओडी यति हुनु पऱ्यो। Permissible BOD of sewage can be calculated as, यसको फेरि फर्मुला छ नि त हामीलाई, वेटेड एभरेजको फर्मुला यही हो, सुरुमा मैले भनेको थिएँ नि, यही फर्मुला हो है। अब बिओडी मिक्स निकालिसक्यौँ, बिओडी एस पर्मिसिबल भनेको सिवेजको पर्मिसिबल बिओडी कति इन्टु त्यस सिवेजको discharge plus BOD of river BOD of discharge divide by total discharge दुइटैको solve गर्दाखेरि बिओडी एस पर्मिसिबल सिवेजको पर्मिसिबल बिओडी आयो यति हो। यति बिओडी भइसकेपछि बल्ल हामीले यसलाई रिभरमा डिस्चार्ज गर्ने हो क्या है। तर यसको बिओडी त यति मात्र होइन नि त, यसको बिओडी तपाईँले क्वेसनमा हेर्नुभयो भने 180 दिएको छ, 180बाट हामीले यतिमा झार्नु पऱ्यो क्या। यतिमा झार्दाखेरि बिचको बिओडी कहाँ गयो? बिचको बिओडी त ट्रिटमेन्टमा गयो। भनेपछि डिग्री अफ ट्रिटमेन्ट रिक्वायर्ड कति चाहिँदो रहेछ? सुरुमा जति बिओडी छ यसको त्यहाँबाट यति बिओडीमा झार्नु पऱ्यो। हाम्रो डिओ क्रिटिकल पोइन्टमा डिओ मेन्टेन गर्नको लागि यति बिओडी हुनु पऱ्यो नि त सिवेजको। भनेपछि यसको ओरिजिनल बिओडीबाट ट्रिटमेन्ट गरिसकेपछिको बिओडी यो हो, यति घटाउनु पऱ्यो, divide by original into 100 गर्नुभयो भने यति पर्सेन्ट चाहिँ हामीले के गर्नु पऱ्यो त यसलाई ट्रिटमेन्ट गर्नु पऱ्यो क्या है। यसको टोटल भोल्युमको यति पर्सेन्टेज चाहिँ यसलाई ट्रिटमेन्ट गरेर बल्ल हामीले के गर्नु पऱ्यो त यसलाई डिस्चार्ज गर्नु पऱ्यो रिभरमा है त। ल, यति नै हो हाम्रो क्वेसन चाहिँ है। ल, त्यस्तो गाह्रो चाहिँ छैन होइन, तर कन्सेप्ट बुझ्नु पऱ्यो, यो फर्मुला थाहा हुनु पऱ्यो। यो फर्मुलामा चाहिने कुरा भनेको त एउटा डिसी र एल not रहेछ नि त, के अरे एल not त निकाल्ने हो, डिओ रहेछ। डिसी निकाल्नको लागि डिसी भनेको त क्रिटिकल डिओ डिफिसिट हो, घटाउँदाखेरि आइहाल्यो होइन, डिओ स्याट दिएको छ, मेन्टेन कति गर्नुपर्ने घटाउँदाखेरि आइहाल्यो। यहाँ रह्यो डी not, यो डी not भनेको त के हो? इनिसियल डिओ डिफिसिट हो। इनिसियल डिओ डिफिसिट कसरी निकाल्छौँ भन्दाखेरिमा डिओ स्याट थाहा छ है, फिगरबाटै थाहा हुन्छ क्या, सबै कुराहरू फिगर बनाउँदा हुन्छ है। यो टोटल भ्यालु थाहा हुन्छ, यति भ्यालु भनेको त डिओ मिक्स हो नि त, डिओ मिक्सबाट घटाउनु पऱ्यो भने के आयो भनेपछि डिओ पनि आइहाल्यो। यो इक्वेसनमा अननाउन एल not हुन्छ, एल not यो इक्वेसनबाट निकाल्ने। त्यसपछि बिओडी मिक्सको फर्मुला यो हो, यहाँभन्दा अगाडिको च्याप्टरमा हामीले पढेको पुरै यही फर्मुला हो।
यहाँबाट बिओडी मिक्स पर्मिसिबल आउँछ। बिओडी मिक्स पर्मिसिबल आइसकेपछि अब वेटेज एभरेज गर्ने है। दुईवटा डिस्चार्ज एउटामा मिसाउँदैछौँ नि त, दुईवटा फरक फरक डिस्चार्ज भएको लिक्विडलाई भनेपछि यहाँबाट हाम्रो के आउँछ? बिओडी सिवेजको पर्मिसिबल आउँछ। अब ट्रिटमेन्ट कति गर्नु पऱ्यो? इनिसियलबाट यसको अहिले ट्रिटमेन्ट गरिसकेपछिको घटाउनु पऱ्यो, बिचको ट्रिटमेन्ट भएको divide by original into 100 गर्नुभयो भने 69.65 यति पर्सेन्टेज चाहिँ यसलाई ट्रिटमेन्ट गरेर बल्ल डिस्चार्ज गर्ने भन्ने भयो है त। ल, यो चाहिँ एकदम इम्पोर्टेन्ट न्युमेरिकल छ। यस्तो टाइपको क्वेसन एउटा हामी यस पछाडि गर्छौँ, त्यसपछि यसको लगभग लगभग सबै सकिन्छ है त। ल, आजको लागि यति नै। हस्, thank you.